डाक्नेश्वरी नगरपालिका सप्तरी जिल्लाका 9 नगरपालिका मध्येको एक नगरपालिका हो, जसमा कविलास, तरही, भुतही, पातो, औरही, ब्रह्मपुर, गमहरिया, परवाहा, पत्थरगाडा र बनौला गाउँहरू समावेश छन्। यो नगरपालिका पूर्वमा राजगढ गाउँपालिका, पश्चिममा बोधे बर्साइन नगरपालिका, दक्षिणमा भारत, उत्तरमा खडक र शम्भुनाथ नगरपालिका तथा उत्तर पूर्वमा रूपनी गाउँपालिकासँग सीमाबद्ध छ। डाक्नेश्वरी 10 ओडामा विभाजित छ। मधेसको समथर भूमि जहाँ माटो उर्वर छ तर मान्छेको भाग्य अझै सुक्खा छ। यहाँका मानिसहरू बिहान उज्यालोको पहिलो किरणसँगै उठ्छन्, खेतका आलीहरूमा पसिना चुहाउँछन्, हलो जोतेर भविष्य कोर्ने सपना देख्छन्, तर ती सपना सधैँ अधुरा रहन्छन्। यहाँका 47,739 जनसङ्ख्या मध्ये अधिकांश किसान छन्। मुसहर, खत्वे, चमार, डोम यी समुदायका हातहरूले अन्न फलाउँछन्, तर यो उब्जनी आफ्नै थालमा पुग्दैन, किनकि उनीहरूको त्यो आफ्नै जमिन होइन। उनीहरू त साहु महाजनको खेतमा काम गर्छन्। डाक्नेश्वरीका 10,002 घरधुरी मध्ये थुप्रैका घरहरू अझै पनि झुपडी नै छन्। 6.6% घरका छाना खर वा परालका छन्, जसले न गर्मी रोक्छ न हिउँदको चिसो। 7.8 घरका पर्खाल माटोका छन् अनि 46.5% घर बाँसले बनेका छन्। प्राय यस्तो अवस्था मधेसी दलित समुदायको वास्तविकता हो। यहाँ भोक मात्र होइन, तिरस्कार पनि छ। 17% परिवारसँग निजी शौचालय छैन। 15.2% खुला ठाउँमा शौच गर्न बाध्य छन् अनि 1.8% सार्वजनिक शौचालयमा भर पर्छन्। सभ्यताको नाममा जति ठूला ठूला गफ गरिए पनि यथार्थ के छ भने यहाँका गरिब दलितहरू अझै पनि सम्मानका लागि सङ्घर्ष गर्दैछन्। शिक्षा भनेको उज्यालो हो भनिन्छ, तर यहाँका बालबालिकाका लागि यो उज्यालो कहिल्यै नजिक परेन। डाक्नेश्वरी नगरपालिकाको साक्षरता दर 67.9% छ, तर त्यसभित्र पनि भेद छ। पुरुषहरू 79.4% साक्षर छन्, तर महिलाहरूको संख्या 56.8% मात्र। अनि 29,197 जना साक्षर मध्ये केवल 2,681 जनाले मात्र 10 कक्षा पास गरेका छन्। तपाई कल्पना गर्नुहोस् त, यहाँका मधेसी दलित समुदायका कति मानिसले 10 कक्षा पास गरेका होलान्? त्यो संख्या अत्यन्त कम हुन आउँछ। विद्यालयसम्म पुग्ने बाटो धेरै मधेसी दलित समुदायका लागि टाढाको कुरा हो। बालबालिकाहरू घरको कमजोर आर्थिक अवस्थासँग लड्न सानैदेखि काममा लाग्छन्। उनीहरूलाई गरिबीले पढ्न दिन्न। छोरी जन्मिनु भनेको दाइजोको भार थप्नु हो। गरिब बाउआमाका लागि छोरी हुर्काउनु भन्दा ठूलो चिन्ता हो विवाह कसरी गर्ने। जति नै मेहनत गरे पनि गरिबीले थिचेका बाबुआमाले दाइजो जुटाउन सक्दैनन्। अनि विवाहको कुरा आउँदा मन टुट्छ। दाइजो दिन नसक्ने छोरीहरू घरमै बस्छन्। उनीहरूको विवाह रोकिन्छ। कतिको त जबरजस्ती विवाह गरिन्छ अनि जीवनभर दाइजोको तिरस्कार सहन बाध्य पारिन्छ। विवाह यहाँ प्रेम वा समझदारी होइन, पैसाले तोकिने सम्झौता बनेको छ। मुसहर, खत्वे, चमार, डोम यी नामहरू कानूनले बराबरी ठान्छ, तर समाजले अह। अरू समुदायको नजिक जान नपाइने, चोकमा छुट्टै बस्नुपर्ने, पानी समेत छुट्टै पिउनुपर्ने यी विभाजनहरू कथा होइनन्। डाक्नेश्वरीका गल्लीहरूमा यी आँकडाहरू होइनन्, यी मानिसहरूको जीवनका दुःखहरू हुन्। अब यी काला दागहरू लुकेर बस्दैनन्, अब आवाज उठ्छ। हामीले यसै नगरपालिकाको वडा नम्बर 5 का दलित समुदायहरू समक्ष कुराकानी गर्यौं।
के के समस्या छ नि मुसहर समुदायको?
मुसहर समुदायके ई नगरपालिका डाक्नेश्वरी नगरपालिकामे कि वडा के प्रहरीके जे की कहै छै नियुक्ति लेलकै, ई उपमेजर मेजर एकटा मुसहर समुदाय, ई मुसहर समुदाय की कहै छै ओकरा 400 घरके बस्तीमे आ मतलब 12 क्लाससँ लए कऽ की कहै छै 11, 12, 10 इंटर के अयला आदमी सबके एकटाके ई नगर पालिकामे भर्ना नहि लेलकै।
नगर प्रहरीमा भर्ना लिएनन्।
नगर प्रहरी आओर काममे एकोटा भर्ना लेलकै, खाली आन जातिके, दोसर दोसर जातिके,
जादव।
जादव मण्डल, हँ कि ओहिठिना रुपैआ लए ला ई सब एक आदमीमे 3 लाख रुपैआ लए ला ई नगरपालिकामे। एहन भ्रष्ट उप मेजर जे ओ आबिके एहिठिना एकटा मुसहरमे एतेक पढ़ला लिखला सबटा अखनी मतलब की कहै छै घोड़ा घास छील रहल छै।
ए, अनि
इंटर केलहा, स्टाफ नर्स केलहा, HA केलहा,
कसैको पनि नगरपालिकामा जब दिएन।
कसैको नगर एकदम लिएन, सिर्फ रुपैआके चलते ई सब पूरा एकदम की कहै छै आन जातिके लए लए कऽ सबके ओ एहिठिना भर्ना केलकै। ई मुसहर समुदायमे 400 घरके बस्तीमे एकटा भर्ना नहि छै।
ए, अनि यो 400 बस्तीमा 12 क्लास पास गरेका कतिजना छ नि?
हँ, 12 क्लास पास गरेका चाहिँ 10 जना छ।
12 पास गरेका मुसहर समुदायमा 10 जना छ 400 घरमा।
10 जना छ 400 घरमा।
अनि 10 पास गरेका
10 12का चाहिँ 30-40बाट छ।
30-40 जना होला, 10 पास गरेका छन्। तर त्यो 30-40 जना मध्ये र 12 कक्षा पास गरेका 10-12 जना मध्ये एकजनाको पनि पालिकाले नोकरी दिएन।
एकजनाको लिएको छैन। दिएन दिएन दिएन।
किन होला यसो?
अब यिनीहरूको ऊ मनसाय छ, यिनीहरू चाहिँ जनतालाई ठकेर चाहे भोट दिन बेलामा चाहिँ राम्रोसित एकदम के पढाएर चाहे उसलाई भोट लियो। अनि सबै जनतालाई अहिले उनीहरू चाहिँ रुपैयाँमा चाहिँ अहिले चाहिँ 2 लाख रुपियाँ चाहियो रे, 3 लाख रुपियाँ चाहियो, अनि मुसहरको पैसै छैन, कहाँबाट दिने मुसहर पैसा?
ए, जोसँग पैसा हुन्छ त्यसैलाई नोकरी दिन्छ।
नोकरी हुन्छ।
त्यसरी नोकरी दिन्छ यहाँ।
मुसहर समुदायसँग पैसा छैन,
छैन।
छैन, कहाँबाट दिने?
कहाँबाट ल्याएर दिने? पैसा दिए पो नोकरी पाउने।
हजुर,
यो समस्या छ।
यो समस्या छ।
अरू के छ नि समस्या बुवा?
अगाडि।
अरू समस्या यहाँ छ, यहाँको जनतालाई चाहिँ घरको समस्या छ,
घर छैन।
घर पनि छैन। यहाँ चाहिँ बसोबासको लागि एक कट्ठा जग्गा जमिन छैन, एलानीमा छ, सुखमबास छ।
ओहो एलानीमे कखन तो जे उजारि दै।
और की समस्या छै तऽ एहिठिना खाने पानी ई जे छै जते समर्शियल एलै एहि नगरपालिकामे ई सबटा आन जातिके दरवाजा पर, सबके दरवाजा पर छै कल, लेकिन मुसहरके दरवाजा पर एहि 400 घरके बस्तीमे एकटा दरवाजा पर नहि छै, एकटा समर्शियल नहि छै। एहि लए कऽ की कहै छै ओहिठिना भोट लै बेरमे यहाँ 400 घरके मतलब भोट लए कऽ ई उपमेजर मेजर जितलै, अखनी जे छै से एकटाके नहि नौकरी लगेलकै, नहि मतलब खाने पानी, नहि घर, कोनो व्यवस्था नहि केलकै।
खानेपानीको पनि समस्या छ,
एकदम खाने पानीके समस्या छै,
घर पनि राम्रो छैन बस्न।
एकदम केही छैन, राम्रो पनि छैन, केही छैन, केही छैन।
ओहो एकटा छै देलकै तऽ ओहिमे तऽ केना।
अनि कहाँ बस्नुहुन्छ नि तपाईँहरू? घर छ,
एलानी जग्गामा छ। अनि घरका चाहिँ हेर्नु न यहाँ त के समस्या छ, फुसको घर छ।
फुसको घर छ, कमजोर संरचना भएको घरहरू छन्।
हजुर।
के छ नि तपाईँको समस्या के छ?
समस्या तऽ बहुत छै सर यौ, समस्या बहुत छै, हले करैवला कोइ नहि छै,
हल गर्ने कोही छैन।
कोइ नहि छै। कहियो कथी लए घर दुआर अपने सब चीज बनेलियै, नहि एकटा कल छै, नहि जगह जमीन, किछु नहि छै, किछु नहि छै। ससुर बेराम पड़ि गेलै, इलाज करै लए टाका पैसा कोइ नहि, कतहु नहि भेटलै। बुढ़बा मरि गेलै, मरि गेलै। जतबे ओरियेलै ततबे दिना तलिक जीलै आ कने दिनके बादमे मरि गेलै। समस्या तऽ हमरा वएह यऽ, बुढ़बा मरलै, सब चीज हमर चलि गेलै, पैसा टाका जे रहै, नहि घर दुआर यऽ, नहि किछो यऽ।
ए, पैसाको अभावकै कारणले गर्दा ससुरालाई बचाउनु सक्नु भएन।
नहि पैसे नहि रहै से ससुरके बचेबै। नगरपालिका गेलियै, सभठाम गेलियै, कतहु ने कोइ सहयोग करलकै, तऽ पैसा खातिर मरि गेलै, बुझलियै। पैसा रहतियै तऽ धरानमे नीकसँ इलाज हेतियै।
धरान लए गेलियै, जतबे पैसा जुमलै ततबे तलिक हम इलाज करलियै, नहि पुगलै तऽ चलि एलियै लए कऽ। नहि घर यऽ अखनी, नहि किछो यऽ। लोग पैसा लगबै छै ब्याजपर, 5 टका ब्याजसँ पैसा दै छै, तऽ आब केना
सेहो
ओहो नहि दै छै,
करबै?
नहि दै छै आब।
सेहो नहि दै छै, कहै छै जगह जमीन नहि यऽ, अहाँ जगह जमीनके लाबू, नमरी लाबू, कागज पत्तर लाबू, तब जाकऽ हम अहाँके पैसा देब, नहि तऽ नहि देब।
देबे नहि करै छै, ऋणो नहि दै छै। रुपैआ भेट
तऽ गहना जेबर राखू, नहि गहना
गहना तहना कतऽसँ लाबबै?
गहना जेबर रहतै तब ने राखबै।
जेबर यऽ, नहि किछो यऽ, तऽ कतऽसँ राखबै, कतऽसँ ओकरा ठीक करतियै? ताहि दुआरे बुढ़बा मरि गेलै, बुझलियै।
के काम गर्नुहुन्छ नि तपाईँ?
कोनो
काम तऽ किछो नहि करै छियै सर यौ, अखाड़ महीना खाली धान तान रोपै छियै आ बैठले रहै छियै।
बैठले रही
आ तते टाका उठबा कहलियै छै, सब धान तान काटि कऽ लोक लए लै छै, समेट कऽ लए जाइ छै, किछो नहि रहऽ दै छै,
देखी धनीके छियै तऽ
लारमे आगिए लगा दै छै।
नहि बोनि रहऽ दै छै, नहि किछो, लार पात सब डाहि दै छै, जरना काठी सब चीज। पैसा रहै छै तऽ कीन कऽ आनै छियै, नहि रहै छै तऽ बीछ बाछि कऽ आनै छियै तऽ डाहै छियै, नहि तऽ बैठल रहै छियै। आ सेहोमे आरोपे लगबै छै लोक, कहै छै कि किदुन हमर बाँस तोड़ि लेलकै, हमर ठाढ़ि तोड़ि देलकै।
हम
आबै छै लोक आर, आब थानामे जाइ छियै निवेदन दै लए, कतऽ कतऽ जेबै हमरो कहू? जहाँ जाइ छियै तना सब डाँटबे करै छै, तऽ जेबै कतऽ?
के काम गरेर परिवार पाल्ने?
गाबे सबमे जाइ छियै तऽ पैसा से जन्मदाता
परिवार लए जाइ छै धियापुता आर, जे नमहर छै घरवला छै तऽ जाइ छै खटै छै, 500 600 टाका आनै छै, ओहोमे सँ 200 300के दारुए पी लै छै।
खटै लए बाहर,
आ 2टा बाल बच्चा छै तऽ ओहिमे सँ घर परिवारमे सेहोमे पढ़ाइएमे चलि जाइ छै, आ
पढ़ाइ लिखाइ।
पढ़बो नहि सकै छी
सेहो पढ़बैयो नहि सकै छियै, तऽ आब कतऽसँ पढ़ेबै?
कतऽसँ पढ़बै? बोर्डिंगमे धनीके धियापुता बोर्डिंगमे पढ़ै
ताहि दुआरे एकटाके छोड़ा देने छियै, एकेटाके धरेने छियै पढ़बै लए, बुझलियै।
धनीके धिया
अनि मुख्य असार महिनामा मात्र काम गर्नुहुन्छ धान रोप्ने?
हँ, अखाड़ महीना अगहन महीना कोइ कोइ ककरो ककरोमे गेलहुँ धान तान काटै लए, नहि तऽ मशीन आयल तऽ मशीनेसँ लोक कटा लेलक, तऽ बैठले रहै छी, कोनो काम नहि।
ए
आ मरद आरो छै लोकके, घरवला आरो छै तऽ चट्टी आरपर खटै छै तऽ 5-6 सए आनै छै, सेहोमे भूत भूतनिया दारू पी लै छै अपने।
हे ने गाबे सबमे जाइ गाबे सब
आ घर की आनतै? 120 टाकामे आधा किलो करू तेल दै छै, ओ करू तेल कए दिना खेबै? जकरा एहिठाम 7 गोरा छियै तकरा एहिठाम हेतै एक आधा किलो करू तेलसँ? ताहि दुआरे 70 रुपैआ चाउर दै छै किलो, नहि खेत यऽ नहि किछो यऽ, तऽ कथी खेबै?
गाबे सबमे जाइ छियै तऽ जन्मदाता बनबै पुर्जा होइ छै।
काम के गर्नुहुन्छ नि तपाईँ?
हमे कोन काम करै छियै? आ पल्लेदारिए करै छियै, आओर बस भेलै तऽ भेलै, नहि तऽ हैया बैठल छियै।
पल्लामे धान बोरा भरै छै पंजाब रुपैआ
हँ, काम हमरो आरके जहाँ रहतै सएह ने करबै।
ए
समस्या छै, भेलै तऽ भेलै, नहि तऽ आब बाल बच्चा छै 4 गो, ओकरा कमाबै खटै छियै तबे खाइ छियै, नहि तऽ बस समस्या होइ छै।
अथियो आरमे सेलर मण्डीमे
नहि घर बनबऽ सकै छै।
घरके समस्या छै।
बच्चाके एकटाके बियाह करलियै, 5 लाख टाका ऋण भेल, एखन तक ऋणो नहि सधा सकै छियै।
आ दूटा बेटा जवान छै, बियाहो नहि करा सकै।
बिटिया के शादी कैलियै,
केलियै, 5 लाख टाका ऋण छै।
दहेज में दहेज देलियै?
हँ, दहेज दिअ पड़ै छै ने, दहेज मांगै छै आब मोटरसाइकिल, 5 लाख गाड़ी, 4 आना सोन,
अलङ्गरी पलङ्गरी
तब फीस पटंग दोनो छोड़ि, वित्त बर्तन छोड़िए कऽ।
आ छठि नहिए तऽ
दहेज देबे के लागि 5 लाख रुपया ऋण लेलियै।
सब खर्चामे पूरा खर्चा।
हँ, खर्चा पूरा ऋण कर्जा नहि तऽ मोटरसाइकिल मांगै छै आब, ई मांगे एतेक चीज, मोटरोसाइकिल देला पर नहि तैयार होइ छै, तऽ पैसा नगद चाही 5 लाख।
दहेज की सामान देलियै दहेज?
ए सब कुछ देने छियै, पलङ्गड़ी, कुर्सी, दराज, फ्रिज, जते भी सामान टोटल देने छियै, सोना।
8 आना 4 आना सोना लेलकै गरीबसँ
तब की करबै
बेटीके दहेजमे।
आब धनीके देखै छै तऽ
बेटीके
1 लाख रुपैआ
मनोरञ्जन
दहेजमे तब जे 1
लेलकै,
भए जाइ छै।
लाख रुपैआ नगद ओने ने छै।
अथी 1.5 लाख रुपैआ लेलकै नगद। अखनी नगद छै मुसहरके दै वला, से सब लै छै तऽ मुसहरे ने देलकै।
तऽ मुसहरे लेलकै दोसर जाति नहि लेलकै।
तऽ देखी तऽ जकरा नहि छै से नहि होइ छै बियाह शादी, आब
नहि होइ छै
हैया
ऋणे
बियाह, इएह
पड़ल छै।
नहि दै छै लोक। आब आकाश सनके हाकिम सङ्ग एलै, मांगबै तऽ पहिने कहतै कागज पत्र कर, नागरिकता राख।
हमरो कहिया पैसा नहि ओरिया छै तऽ जमाइन छौड़ा पड़ल छै ने।
मीटर ब्याज चललै, ऋणो बन्द करि देलकै, गरीबके ऋणो नहि दै छै आब।
हँ, ऋणो बन्द करि ऋणो नहि दै छै आब बैंक आरमे। हमरो आरके छेबे नहि करै जमीन जथा, के ऋण देतै?
गामो घरमे नहि छै।
भीतो राखि
भीतो राखै लए कहै छै।
भीतो मांगै लए कहै छै, भीतो राखबै कतऽ? छेबे नहि करै, भीतो की राखबै?
आफ्नो जमिनै छैन।
छै ने किछु नहि।
नहि छै। ई सब छियै अथी।
हमरो सुखम बात छै, सब पाइ कमेलियै, अहाँके काम केलहुँ, अहाँ देलियै, बस वएह बाल बच्चा खेलकै, साँझके बस भए गेलै।
फेर काल्हि भोरके जेतै फेर।
फेर भोरके जेबै अहाँ लग तऽ काम हेतै तऽ खेबै, नहि तऽ बस।
मुख्य समस्या तपाईँको के छ?
मुख्य समस्या की छै? हमरो आरके गरीब अवस्था छै, गरीबके जीवन छियै हमरो आरके। नहि कोनो अवस्था छै कमबैके खटबैके, नहि बाधमे खेत छै, नहि गामपर घर छै, कतहु किछो नहि छै। भर भादो महीना आबै छै, देखै छियै चूल्हा छै अङ्गनामे, ओहिमे फली टाँगि दै छियै, फली लगा दै छियै, ओनो सटा दै छियै, ओनो दूटा ढाठ ठाढ़ कए दै छियै, भनसा करै छियै, भनसा बनबै छियै, खाना पका कऽ सब प्राणी खाइ छियै। फेर बिहानके पानि आबै छै तऽ फेर उएह लीला थले खिचार रहै छै। घरे दुआरके बदल देखै छियै घर पर चेफरी पर चेफरी देने छियै, साटने छियै, नहि सकरता छै, नहि बनबै छियै।
गरीबके समस्या
नहि रुपैआ टाका छै, नहि बादमे जमीन खरीद सकै छियै, लिअ सकै छियै, कोनो उन्नति नहि छै, कोनो कमाइ नहि छै।
घर के समस्या छै अपने के?
हँ
घर चुऐ छै वर्षायाम में।
हँ हँ,
ओ टाइम पर समय पर कते सुतै छी, कते खाना पकाबै छी, कते रहै छियै?
वहीमे
पानी आओर धए दै छै।
पन्नी फल्ली ऊपरमे धए दै छियै आ तब दै छियै।
हाँ।
कएटा फल्ली निकालने छियै, बरसाते लिए रखने छियै। बरसात महीना ऊपरमे धए दै छियै। आइ काल्हि बरसात कम छै तऽ हटि कए कऽ राखि छोड़ै छियै। कएटा फल्ली फटलै आ 4टा फानि लेलियै।
तब सुतै छियै, बैठै छी, रहै छियै पल्ली टाइप के।
हँ, तब रहै। हँ।
तपाईँको के छ समस्या?
हमरा सबके अखनी मुखिया पञ्चके जितेलियै, मुखिया पञ्चके छाहरि बनेलियै हमसब, वही लए ने ओकरा भोट दै छियै जे हमरो की छाहरि हेतै। गाछ रोपै छी, छाहरि एलै तऽ छाहरि बनै छै जनताके मुखिया। आ से मुखिया अखनी देख नहि रहल छै, ताहि मुखिया जी लग अखनी जाइ छियै। हमरोके कोनो बच्चाके जन्म दर्ता बनबै लए, कोनो सुआसिनके नागरिकता नहि छै तऽ बनबै लए जाइ छियै तऽ 10,000 रुपैआ माँगै छै, बच्चाके 500 टाका माँगै छै जन्म दर्ताके।
नागरिकता बनाउन 10,000 पैसा माग्छ।
10,000 रुपैआ नहि देलियै तऽ हमर ननदिके नागरिकता बनबै लए गेलियै तऽ साइन नहि केलकै। पैसा देबही तब साइन करबौ, तऽ 15 दिनमे बैठके हमर
10,000 पैसा कसले मागेको नि?
ई माँगलकै कथी ले जे हमरा सचिव लेतै। ओ लिखनदार सब सेटा 5-6 गोरे छियै से मिलके लबका लिखनदार जे बनेलकै लबका
कसले मागेको नि? कसले मागेको?
ओ ओतऽ माँगै छलै ऑफिसमे, नगरपालिकामे।
अफिसमे। ए, को मुखिया,
मुखिया मुखिया रमेश
वार्ड कहै छै कि नगरपालिका?
वार्डके वार्डामे
वार्ड अध्यक्ष।
नगरपालिका के कहै छै?
जी वार्ड अध्यक्ष।
10,000, 10,000।
हँ, 10,000 ला तब बनतौ तोहर नागरिकता, नहि साइन करबौ, नहि करबौ तऽ नहि करबौ। चलि गेलै कानि खींचके। हम नगरपालिकासँ घुरिकऽ चलि एलियै। कहलियै नहि करि देबै बौआ? कहै नहि हेतौ तऽ नहि हेतौ, पैसा छौ तऽ करि देबौ। 4,000 दैत दैत हारि गेलियै, नहि करि देलकै तऽ कानि खींचके हमर ननदि चलि गेलै।
यो वार्ड नम्बर 5 को वार्ड अध्यक्षले नागरिकता बनाउन 5,000 रुपियाँ, 10,000 रुपियाँ मागेको थियो।
जी हँ हँ
10,000 दिनु भएन, सिग्नेचर गरिदिनु भएन।
हँ, नहि करि देलकै, चलि गेलै। पहिने 10,000 पर गेलै, तब एलै 6,000। तऽ 6,000 पर से कहलियै पैसा तऽ ओरियाइ छै दोकानवला लग से कतेक? कहलियै तऽ 4,000 रुपैआ देलकै। कहलियै ले बौआ 4,000। दैत दैत हारि गेलियै सर, नहि लेलकै पैसा। कहलकै 10,000 देबही, हम 5टा स्टाफ छियै। आब नागरिकता कतेकके बनबै छलै? जकरा 45 अथी 58-57 बरस उमर छै तकरा 15 बरस कमिए बनबै छलै नागरिकता, 45 बरसके बनबै छलै आ तब 10,000 रुपैआ माँगै छलै। कह तऽ 45 बरस उमेर ओकरा भेलै, नाति पोता सब भए गेल छै आ तकरा बनबै छलै 57-58 बरस आदमीके 45 बरसके नागरिकतामे कहलकै 5 सालमे 1,000 रुपैआ, तऽ 10,000 माँगै छलै। तऽ से भेलै समस्या सर। तब हमरोके बच्चा आओर देखियौ
बन्यो कि बनेन नागरिकता?
नहि बनलै सर, चलि गेलै। कहलकै पैसा देबही तब, 4,000मे नहि बना देबै।
ए, पैसा दिए मात्र नागरिकता बन्छ।
हँ, पैसा देबै, सब चीज भए गेलै, शहर जमीन तहर जमीन सब करा लेलकै। 10 आदमीके नागरिकता लाबलियै, शहर जमीन करेलियै आ मुखियाके साइन भए गेलै, सचिव सब चीज करि देलकै, आ मुखियाके साइन हेतै तब ने नागरिकता बनतै। तऽ कहलियै से रमेशके साइन करि दियौ, तऽ कहलकै पैसा नोट लाबू तब हेतै। तऽ कहलियै बौआ पैसा तऽ नहि छै, ओ तऽ आयल छै आन गामसँ, 15 दिनसँ ननदिके राखने छियै आ खिबै पिबै छी ताकि हेर कऽ, आ तब देखियौ पैसा एतेक माँगै छै, कतऽसँ लाबै बौआ? तऽ कहलकै कि जोगाड़ करू। तऽ हम कहलियै जाइ छियै जोगाड़ करै लए। तऽ 4,000 रुपैआ जोगाड़ भेलै तऽ गेलियै लए कऽ नगरपालिका। तऽ कहलियै ले बौआ 4,000 भेलै, की करबै आब, गरीबके समस्या नहि देखबही? तोरो धी बेटी छियौ ने, ये तोहर गामके छियै तऽ धी बेटी नहि भेलै? से देखक करि दहक साइन, की हेतै, तोरे नाम चलतऽ ने जे रमेश जितलै तऽ हैया देखी कम बेसीमे काम करि देलकै। तऽ कहलकै से नहि हेतौ तऽ नहि हेतौ, एकेठी नहि हेतै, माथा पैची मुल्कक भेलै, नहि बना देलकै तऽ चलि गेलै।
बनाइदिएनन्।
आइ 5-6 दिन होइ छै गेला। तऽ कहलकै से एक तऽ हमरो गरीब आदमी।
यो हजुरको छोरीको नागरिकता।
हँ, छोरीको, मेरो नन्दो सासुको बेटी।
ए,
तऽ सर एक तऽ हमरोके 5 किलोके 10 किलोके धान दै छै आ ताबे जनमे जाइ छियै ताबे ओतऽ धियापुता ताकैत रहै छै, कहैत रहै छै हमर मैया बाबू कखनी एतै। ओहि पानि चुबलहा घरमे बैठल रहै छै, टुकुर टुकुर टुकड़ा टुकड़ी बिछा कऽ धियापुता सुतल रहै छै। आब हमरोके ओन्नसँ कन्हे मन्हे जलखै देलक, लए कऽ एलहुँ। आब कन्हे ओकरा तोड़ि कऽ देलहुँ, कन्हे ओकरा, ओन्नसँ कहतौ दे ने हमरो कन्हे मैया, ओन्नसँ कहतौ ला, जकरा 4टा छै 4 दिसन दिअ पड़ै छै। आब ओ धियापुताके कने मने देलहुँ, अपनो कने पानि पीलहुँ आ फेन चलि गेलहुँ ओकर मजदूरीमे। एहन एहन मजदूरी सतुआ खा कऽ हमरोके खटल छियै हजूर, मकइके पुठा खा कऽ खटल छियै जनमे, कुर्थीके उसना खेने छियै, खुद्दीके खिचड़ी खेने छियै। एहन एहन समस्या। एकटा हमरोके बिना सजाके साड़ी पिन्ह कऽ हमरोके चोलिया नहि भेटै छलै पिन्है लए, तेहन तेहन समस्या खेपके अखनी तखनी एकटा मुखिया होइ छलै, कमे बजट दै छलै सरकार, तऽ कहै छलै ताहिमे चलि गेलै। आ एखनी तऽ करोड़पति बजट मुखिया पञ्चके जे हमरोके छाहरि बनाबै छियै जनता, आ ई मुखिया जनताके हेप नहि करतै, नहि देखरेख करतै, केकरा घरमे केहन समस्या छै, के केहन मजदूर आदमी छै, केकरा कोन बेरामी भेलै। नगरपालिका बनलै सर तऽ कनियो सहयोग जे बेरामी सबके नहि करै छै, कतेक बच्चा लोकके नोकसान भए जाइ छै, बेरामी भए जाइ छै, पोलियो थोपो मारि दै छै, बच्चा चलि जाइ छै, ओतेक पैसे नहि छै से हमरोके धरान लए जेबै। कतेक महिला हमरोके देखियौ, ई चमकी बेमारी चिकरी चलल तहियासँ कतेक महिला खतम भए गेल पैसाके चलते। अखनी ऑपरेशन कतेक लोकके भेल छै, कतेक पुरुष मरै छै, कतेकके पाइप लगल छै गाबी सबमे, सदाइए समुदायेमे लगल छै हजूर। 10 दिना नगरपालिका एलियै, 2 गोरेके ऑपरेशन भेल छै दुनू प्राणीके, आ से कहलियै से 1 लाख रुपैआके सहयोग करि दे, ओकरा बम्बइ फेक देने छै, हमरो इमरजेंसी छियै, भैंसुर छियै। आ से तकरा नगरपालिका कहै छै रमेश वाडामे गेलियै तऽ नगरपालिका एलियै तऽ कहलकै जाउ मुखिया जी लग जाउ, ओ अथीमे वडा जाउ। वडा गेलियै, कहलियै बौआ से केना हेतै, ओकरा तऽ बहुते 3-4 लाख रुपैआ खर्चा भए गेलै, आब बम्बइ फेक देलकै, कतऽसँ पैसा लाबतै से लए जेतै। तऽ कहै छै कि से एहिसँ हमरा तोरा आबै छै रुपैआके, सरकार रुपैआ दै छै विकास करैके, हमरा जनताके बाँटै लए दै छै। तऽ कहलियै बौआ तऽ जनताके बाँटै लए दै छै तऽ जनता भोट दै छै तब ने तोहेँ जीतल छहक, तऽ जनताके सुरक्षा लेल आबै छै, रोडो लेल आबै छै, आ कलो पानी खाने पानीके आबै छै। तऽ कहाँ ककरो हमरोके कल देलक समुदाय, हमरोके सदाय टोलामे कतहु 400 घरके बस्तीमे ककरो कल तेहेँ कहाँ देलक पानि पियै लए, कतहु हमरा एकोटा तेहेँ जितलहक तऽ एकोटा ट्यूबवेल देखा दए तऽ कतहु देने छहक तेहेँ। कहै छै कि नहि देलकै कतहु, सदायमे धनुक टोलीमे देलकै सर, ओ अपन चौधरी सबके देलकै, यादव सबके सबके कार्तिकमे 22 दिनमे 200 कल गड़लै अपन पंचायतमे, 22 दिनमे 200 कल गड़लै।
एउटा नि कल दिएको छैन अहिलेसम्म।
आ हमरा मुसहरीमे हमरा ओकर घर कनि से ओना अलगमे तऽ टोलमे से अलगमे छियै, कहलियै एकटा कल हमरो दे बौआ, हमरोके पानि ढोबै लए दुरुख होइए। तऽ कहलकै नहि तोरके कल नहि हेतौ, से कल ओन्नसँ गड़ैत एतै दोसर पालीमे तोर आरके देबै। ताबे देखियौ दोसर पालीमे हैत, इलेक्शनो आब जा रहल छै, तऽ ई मुखिया भए गेलै।
2.5 साल भयो, 2.5 वर्ष भयो।
तब आब ई मुखियो जी जा रहल छै, तऽ आब जनताके कहिया सुरक्षा करतै। हमरोके अपने सब अयले छियै बाहरके कार्यकर्ता सब, हमरोके एतेक बात कहैतमे हमरोके तऽ बहुते समस्या बतेलहुँ, समस्याके बताबै छी तऽ हमरोके कानल जाइए। ई समस्या हम हल करैवला नहि छै अखनी कोइ, से ई समस्या हमरोके कहैत हमरा आँखिसँ लोर गिर गेल अपने सबके सामनेमे। हम ई समस्या कहैत हम अन्त करै छी।
हुन्छ हुन्छ हुन्छ। ए, के छ समस्या तपाईँको?
3-4 सालसँ घर खसल छै, खोपड़ी बान्हि कऽ जे घर नहि बान्ह सकै छै। श्रीमान बड़ दारू गाँजा पियै छै, ओही खोपड़ीमे रहै छियै। 3 गो बाल बच्चा छै, 2 प्राणी अपना। ओहीमे बकरियो पठरू, ओहीमे भनसो भात, ओहीमे चूल्हो चौका। देखलकै जाकऽ सर फोटो।
बस्नलाई राम्रो घर छैन?
हँ, छै ने सुतै बैठैवला, खोपड़िएमे सुतै छी।
के काम गर्नुहुन्छ नि तपाईँ?
कोनो काम नहि करै छै, बराबरी चट्टी चट्टा खटै छै, ओन्नेसँ दारू तारू पीने एक आध सए टका नेने आबै छै, सबै दारूवालीके दै छै।
ए, श्रीमान रक्सी पिउनुहुन्छ?
कहै छी हँ, कहै छियै तऽ मारै छै, गारि पढ़ै छै।
अनि श्रीमान काम गर्नुहुन्छ कि गर्नुहुन्न?
नहि करै छै कोनो काम नहि।
करै छै तऽ दारुए
करै छै, धान तान उगै छै, गिट्टी तिट्टी झाड़ै छै तऽ ओने दारुए गाँजा पी लेलक।
कनि अथी बदमाशी करै छै, कनि दारू पी कऽ
हमरा बहुते समस्या छै, 8-9 सालसँ घर खोपड़ी बान्हि कऽ छी। देखलकै जा।
ए, जति पैसा कमाउनुहुन्छ त्यो सबै रक्सी नै पिउनुहुन्छ?
दारू रक्सीमे जान
आधाके दारू पियै छै, कनि मनि नेने आयल 300-400, ओकरमे एतेक देलहुँ।
आ घरमे कहलक पैसा एतेक अतबीक भेलो तऽ मारऽ लगै छै ओकरा।
देखलकै फोटोमे जाकऽ खोपड़ी छै, बहुते खोपड़ीमे छै, चारू बगलसँ अथी टाँगि देने छै, ओहीमे सुतै छी।
देखलकै सर।
हँ, सर जाकऽ देखलकै, फोटो लेलकै।
इएह समस्या छै।
अनि छोराछोरी कतिजना छ नि तपाईँको?
3टा है, दुईटा बौआ एगो दैया, तऽ ओ जमान बौआ दैया।
जमान बियाह करे
ए, दुईजना छोरा एउटा छोरी।
हाँ, दुई प्राणी अपन अपन।
ए, अनि छोरा काम गर्छन् कि गर्दैनन्?
कोनो काम न करै छै।
ए, छोरा पनि काम गर्दैन?
नहि करै छै, नहि गेल छै बाहर आर एको दाम एखनो ढेरबा जमान छै, पढ़बो नहि करै छै। पेटमे जुमबे नहि करै छै तऽ पढ़ेबै कतऽसँ? खटि कऽ आबै छै, पैसे नहि दै छै तऽ ओतेक तऽ मास्टरके की देबै, केना कऽ पढ़ेबै? मास्टर तऽ कतहु भी महीना लगलै हमरा पैसा चाही, घरमे पैसे नहि रहतै खेबै कि मास्टरके देबै?
डाक्नेश्वरीको वडा नम्बर 5, जहाँ करिब 400 मुसहर परिवार ऐलानी जग्गामा बसेका छन्। समयसँगै सहर बदलियो, मान्छेहरू अघि बढे, तर यी झुपडीहरू उस्तै रहिरहे। यहाँ खानेपानीको अभावले सबैभन्दा ठूलो शास्ति दिएको छ। न कुनै स्थायी स्रोत छ, न सफा पानी पिउने सुविधा। यहाँका मानिस जीविकोपार्जनका लागि खेतमा काम गर्छन्, तर जब श्रमको मूल्य नै थोरै दिइन्छ भने जिउने आधार के होला र? मुसहर समुदायका लागि पढाइ भनेको सपना जस्तै छ। 12 कक्षा पास गर्ने जम्मा 10 जना छन्। 10 कक्षा कटाउने मुस्किलले 30 देखि 40 जना होलान्। शिक्षा भए पनि रोजगारीको ढोका नखुलेको यहाँका मान्छेको गुनासो छ। छोरीको विवाह सम्पन्न गर्दा दाइजो दिन परेको र अन्त्यमा दाइजोले ऋणमा डुबाएको तितो यथार्थ पनि सुन्यौं। यहाँका केही मानिसहरू नागरिकता बनाउन ओडामा सिफारिस दिन गए, तर प्रक्रिया सहज भएन। धेरै पैसाको माग गर्दै उनीहरूलाई पटक पटक फर्काइयो। गरिबीले थिचिएका उनीहरूका लागि नागरिकता मात्र होइन, आफ्नै अस्तित्वको प्रमाण बनाउन पनि पैसाको बाध्यता रहेछ। यसै नगरपालिकाको वडा नम्बर 3 का महिलाहरू आफ्नै काममा व्यस्त देखिन्थे। हामीले यहाँका मानिसहरूसँग पनि कुराकानी गर्यौं।
दिदी, तपाईँको नाम के हो नि?
मेरो नाम रन्जु देवी सदा।
रन्जु देवी सदा। रन्जु देवी सदाले के के समस्या भोगिराखेको छ नि? रन्जु देवी सदाको समस्या के छ?
बहुते चीजको अथी समस्या छै सर। अखनी मतलब खाने पानी, टोयलेट नहि छै, कल नहि छै, घर द्वार नहि छै, एहि गाममे रोजी रोटी नहि लगै छै, अगहन अखार मात्रे लगै छै, तकर बाद नहि लगै छै। पुरुष सब एकटा पुरुष कते कमेतै, जाइ छै एहिना भट्ठा आओरमे काम ताम करै छै तऽ घर परिवार अपन घर फैमिली चलबै छै।
काम लाग्दैन?
काम लाग्दैन।
कुन कुन महिनामा काम लाग्छ नि?
अगहन, अखार, असार।
असार अनि मङ्सिरमा। असारमा के काम गर्नुहुन्छ, के काम गर्छन् अनि मङ्सिरमा के काम गर्छन् नि?
अखारमे रोपै छै सर, अगहनमा काटै छै धान।
असारमा धान रोप्ने अनि मङ्सिरमा धान काट्ने, त्यो बाहेक अरू कुनै काम लाग्दै लाग्दैन?
हँ। नहि, नहि लगै छै।
यतिकै बसेको हुन्छ?
हँ, ओनाहिते बैठै छै महिला सब, कोनो काम नहि लगै छै, कोनो रोजी रोटी नहि लगै छै।
अनि पालिकाबाट कुनै रोजगार सम्बन्धी ट्रेनिङ दिँदैनन्?
नहि, नहि दै छै।
Skill training?
नहि, कुछो नहि दै छै। कल नहि छै, टॉयलेट नहि छै।
धारा, खानेपानीको लागि धारा छैन?
छैन।
ट्युबवेल जडान गरिएको छैन?
छैन, केही पनि छैन सर, केही पनि।
टोयलेट छैन?
घर पनि छैन, खरको घर छ सर।
ए, फुसको छाना भएको घर छ। त्यसो भए त फुसको छाना भएको घर त वर्षायाममा चुइन्छ होला दिदी?
अँ, चुइन्छ सर।
अनि कहाँ बस्नुहुन्छ, कहाँ खाना पकाउनुहुन्छ, कसरी सुत्नुहुन्छ?
तिरपाल लाएर छाइदिन्छु, अलिकता त्यो भएपछि त्यसमा खाना पकाउँछु सर, यता सुत्छु सर। यतिकैमा खाना पनि पाक्छ, खान्छ ओर्छ, यतिकैमा सुत्छ।
यहाँ सबैको घरको समस्या छ?
सबैको घरको समस्या यही छ सर।
दिदी नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो नि?
हमर नाम रकमिन देवी सदा।
ए, अनि तपाईँले के के समस्या भोगिराख्नु भएको छ? तपाईँको समस्या के छ नि?
हमरा समस्या छै, घर नहि छै।
तपाईँको पनि घर छैन?
हँ, नहि छै, टॉयलेट नहि छै, सरकार कोनो सहयोग नहि करै छै, कल नहि छै। तऽ कतहु जाइ छै खटै लए श्रीमान आरो, जतऽ खटै छै 2 महीना 1 महीना खटै छै ततऽ पाइ नहि दै छै, छुच्छे हाथ पठा दै छै।
तऽ आबै छै घर तऽ ऋण नहि दै छै सर, नहि दै छै।
काम गर्छन् तर पैसा दिँदैनन् भन्नुभयो।
2 महीना 3 महीना खटा कऽ घर भेज दै छै छुच्छे हाथे, कतहु नहि दै हइ पैसा कौड़ी।
ठेकेदारके काम।
2 महिना 3 महिना ठेकदारले काम गराउँछन्
हँ, 2-3 महीना
हँ हँ,
तर पैसा दिँदैनन्।
नहि।
नहि दै छै सर, भाड़ा लऽ कऽ मात्रे
नहि दै छै सर। तऽ आबै छै 5 टकिया
तऽ घरके समस्या तऽ बुझिते छियै, तऽ 5 टकिया ब्याज उठा कऽ तकर बाद घरके
घर चलि आबै छै
घर चलाबै छियै, घरमे रहै छै।
चलाबै छै, तऽ बाल बच्चा भुखले रहतै सर? 3 महीना जे जकरा सैलरी नहि देतै।
तपाईँको के नाम हुने?
किरण देवी सदा।
किरण देवी सदा।
जी।
तपाईँको पनि घरको समस्या होला, टोयलेटको समस्या होला।
सब कुछको, सबको यही व्यवस्था,
यहाँ बसोबास गर्ने मुसहर समुदाय सबैको टोयलेटको समस्या छ,
यही समस्या सब, सबको वही समस्या,
सबैको सर, कसैको घरमा पनि
खानेपानीको समस्या छ,
हँ
छैन टर्फी,
घरको समस्या छ,
हाँ, सबको घर यही।
हँ सर।
सबैको घरमा यही समस्या छ,
सबैको सेम समस्या छ।
हँ, सबके इएह सेम छै।
सेम त्यस्तै छ सबैको।
अनि परिवार कसरी चलाइराख्नु भएको छ नि?
तऽ ओहिना आबै छै घर या 2 महीना 1 महीना खटि कऽ एलै तऽ ऋण कर्जा करि करि कऽ खाइ छै, फेर कतहु काम लगै छै तऽ जाइ छै।
आ फेर सर कोनो काम लगतै तऽ फेर जेतै ओहि जगह।
हमर
आब बढ़िआँ काम हेतै तऽ खटतै, आ नहि हेतै तऽ फेर ओतहुसँ चलि जेतै, बुझलियै ने?
तेना करि करि कऽ खाइ छियै सर हमरा आरके
कोनो चीजके नहि अथी व्यवस्था छै।
अनि मलाई एउटा कुरा बताउनुहोस् दिदी, तपाईँहरूले भोट दिएर यहाँका नेताहरूलाई जिताउनु भएको छ, मुखिया छ, वार्ड अध्यक्ष, मेयर, उपमेयर होइन, सङ्घीय सांसदहरू छन्, तपाईँले दुःख भोगिराख्नु भएको छ। यो दुःखलाई समाधान गर्नका लागि, रेखदेख गर्नका लागि नेताहरू आउँदैनन्?
नहि सर, जीतै छै, जीतै छै, जाइ छै तऽ जाहिटा खिन खड़ा होइ छै तहीटा बस्ती आबै छै, नहि तऽ
जीतै छै तकर बाद तऽ तही
ताहि ठिनमे बहुत चीजके व्यवस्था देखऽ देत, बुझलियै ने?
नहि आबै छै।
12 चीजके व्यवस्था देखेतै, आ जहाँ जीत जाइ छै तहाँ तऽ देखो
अगर जीत टोलोमे ने घुरो कऽ नहि आयत सर।
कहियो नहि आबै छै सर,
पड़ोसीके आब मरलै कि जीलै बस्तीमे, आब की भेलै नहि भेलै, एकरो कोइ फरक नहि छै।
तऽ
नहि आबै छै।
जनताके की भेलै नहि भेलै कोनो मतलब नहि,
रेखदेख गर्न आउँदैनन्।
कुछो नहि।
नहि सर, निठाहे नहि।
कुछोके रेख देख नहि करै छै। खाली जीतैके रहै छै तऽ 10 बेर आबैत रहै छै।
जीतैके रहत तऽ जकरो ने गोर लगैवला, प्रणाम करैवला रहत, तकरो प्रणाम करत।
आ गेल छै तऽ अखनी तलक थाह नहि छै सर, नहि आबै छै घुरि कऽ, भूखे मारैए।
अपने झोला पड़ै छै।
अहिलेसम्म एकचोटि पनि आएको छैन।
हँ, आयल छलै भोट आर जीतल रहै, भोट आर छलै तऽ आयल छलै, नहि तऽ तहियासँ कहियो नहि एबो करै छै तऽ कोनो बातके सुनबाइ नहि, कुछो नहि, निठाह एबो नहि
जेबे नहि करै छै
एबे ने करै छै सर,
करै छै।
आब तऽ देहे नहि देखऽ दै छै।
नहि आबै
चाचा नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते, रामदेव सदा हो।
रामदेव सदा। के छ तपाईँको समस्या?
समस्या छ हजुर, सबसे पहिले यो बस्ती छ, 10 कट्ठा जग्गा छ, 80 घरको बस्ती छ, रहने को पेशाब करने को ठाउँ छैन यहाँ, कहाँ पेशाब गर्ने, कहाँ पैखाना गर्ने, समस्या ढेर। पहिले यो समस्या छ जग्गावाला। त्यसको पछि समस्या छ किसी पनि घर छैन, सबको फिर्तै घर छ, एक अङ्गनामा 4 जना 5 जना 3 जना मान्नु छ, बस्नेमा धेरै दिकदारी छ। यस घर पर एउटा सबलाई मुदा गर्छ घर उठाउने, मेरो जग्गा छ, मुदा गर्छ, मुदा अखन चर मुल्तपी छ वहाँ जिल्लामा मुदा मुल्तपी छ।
ए, हटाउनलाई मुद्दा गर्छन्,
नहि कथी
हमरा त सर अहाँ त अगहन महीना छ हमरा सबके रोजीमे
ओले छोरीको चोट हे मारबो न अखनी
दए देबऽ
अखार महीना 30 दिना, अगहन महीना 10 दिना रोजी मात्रै छ।
ई लगल रहतै तबे ने।
त्यसपछि धियापुता सब बाल बच्चा सब धेरै सालभरि बैठे खान्छ, धेरै कर्जा माल बकरी पोस्नु सब बिल्टाउने, कोही पनि जोगाड छैन यहाँ रहने के लिए बस्ने के लिए छैन, कोही पनि जोगाड छैन
केही पनि छैन।
टेप लऽ कऽ मारता तू।
यहाँ। अपना जग्गा त छ त त्यो जग्गा छ भने हाँ
तपाईँहरूले समस्या भोगिराख्नु भएको छ होइन? त समस्याको समाधान गर्नका लागि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ, तीन तहको हाम्रो देशमा सरकार छ। तिनै तहको सरकारले कुनै पहल गरेको छैन?
3टा सरकार हजुर छ। हामी पनि उमेर कति भयो, 65-70 भयो, लेकिन जति पनि अहाँ से मालिक बन के गयो न, वहाँ घुर के देखने आउँदैन, कोही पनि आउँदैन।
कोही पनि आउँदैन, भोटको बेला मात्र आउने,
अहाँ के समस्या छ छैन छैन, हाँ भोट बेला मात्र आउँछ। अहाँ भोटवाला यस्तै यस्तै घर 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 को लाग्नुपर्छ, लेकिन बनेपछि कोही यहाँ आउँदैन,
हात खुट्टा ढोग्ने, जितेर गइसकेपछि कोही फर्केर आउँदैन।
कोही न।
तपाईँको नाम के हो नि बुवा?
हरिदेव सदा, हरिदेव सदा।
हजुर, हरिदेव सदा। तपाईँको पनि घरको समस्या होला,
सब समस्या छै, एते समस्या छै। तखनी एकटा बेमारो पड़ि तऽ कोइ सहारा नहि छै।
कोही सहयोग गर्दैन।
अखन देखी केहन हालत छै, अखनी देखी केहन हालत छै, कोइ देखभाल नहि। अनको तऽ सुतले छलियै, अखनी उठलियै।
के काम गर्नुहुन्छ नि तपाईँ?
किछो काम नहि करै नहि सकै छी काम, एहन बेमारी छै से कामे नहि करि सकै छी, कामे नहि करि सकै छी, कथी करबै।
छोराछोरी कतिजना छन् छोरा?
छोरा छौड़ी
जो न देखि के न कलमे से जो चला दे तो।
अपन अपन घर चलि जाइ छै।
अनि आफ्नो जीविका कसरी चलाउनुहुन्छ, कसरी पेट भर्नुहुन्छ, के काम
कथी करबै, जेना तेना चलै छै। बुढ़िया एकटा छै, जन बोनिमे खटै छै।
रुकु न, अखनी जाए हैं।
पिउने पानीको अभाव, शौचालयको समस्या अनि रोजगारी नपाउने पीडा, यी सबै उनीहरूका लागि कुनै नयाँ कुरा होइनन्। अधिकांशका घरहरू फुसले बनेका कमजोर झुपडीहरू छन्। यस परिवेशमा सङ्घर्ष दिनहुँ दोहोरिरहन्छ। मुसहर समुदायका अर्का वृद्ध बेग्जा सदाले आफ्नो समस्या यसरी सुनाए।
कति वर्षको हुनुभयो नि?
म 70।
70 वर्षको हुनुभयो। ए, के के समस्या छ तपाईँको नि?
सब चिजको समस्या छ, के को समस्या छ देखो न, यस्तो न जग्गा जमिन त छैन, त अब रोजी लाग्छ त खान्छ, न त भोके मर्छ। घरको समस्या छ जहाँ तहाँ, अब टोयलेटको समस्या छ, और खायो भने त मुखमा यहाँ दाना भएन पनि तब न राम्रो हुन्छ, नै हुन्छ त अब त दुःख पाउँछ न,
काम लाग्दैन,
काम लाग्दैन।
घरको पनि समस्या छ।
हजुर,
घर त छ, फुसको छ।
फुसको घर छ, ऊ भदबरिया महिना चुप्छ।
ए, बर्खा मौसममा चुइन्छ, वर्षायाममा।
हजुर हजुर,
अनि कहाँ सुत्नुहुन्छ त्यो बेला नि, पानी परेको बेला?
पानी परेको बेला त के गर्नु त, अब तिरपाल दिएर पनि त नि उसमा गुजारा गर्छ।
ए, तिरपाल ओछ्याएर सुत्नुहुन्छ।
हजुर,
अनि खाना कहाँ पकाउनुहुन्छ नि? खाना
खाना त्यहीमा पकाउनु न, कहाँ पकाउँछ।
पानी लागेको हुन्छ होला।
हजुर,
अनि मुख्य काम के गर्नुहुन्छ नि तपाईँ?
मुख्य काम के गर्नु, बिउ उखल्छु, उताउति जे हुन्छ हजुर
धान रोप्ने, असारमा मात्र काम गर्नुहुन्छ।
हजुर,
अरू कुन कुन महिनामा धानको काम गर्नुहुन्छ नि?
मात्रै 3 महिना छन्, अखार साउन भादो 3 महिना मात्रै पर्छ।
ए, 3 महिना धान काट्ने, धान रोप्ने काम गर्नुहुन्छ।
अगहनमा भरि अगहन मात्रै लाग्छ धान कटनी गर्नु।
धान काट्ने मङ्सिर, असारमा धान रोप्ने, मङ्सिरमा धान काट्ने, यो दुई काम मात्र गर्नुहुन्छ, 2 महिना मात्रै।
हजुर हजुर, दुई काम मात्रै।
अनि अरू महिनामा के गर्नुहुन्छ नि? अरू महिनामा के काम गर्नुहुन्छ? परिवारको गुजारा के काम गरेर गर्नुहुन्छ?
अरू महिनामा कुन काम गर्छ, अब जान्छ त जान्छ, उताउति गर्छ, त्यो खान्छ। अब दोस्रा काम छैन त के गर्नु,
अरू कुनै काम छैन।
छैन,
त्यही धान रोप्ने धान काट्ने काम बाहेक अरू कुनै काम लागेकै छैन।
लागेको छैन। यहाँ त फ्याक्ट्री छैन, जति देख्छ सबै बसेर खान्छ।
कतिजना छोराछोरी छ नि तपाईँको?
हाम्रो 3 जना छ छोराछोरी, त्यो
3 जना। कतिजना छोरा, कतिजना छोरी?
छोरी 2 जना छ।
छोरी 2 जना, छोरा 1 जना।
पोती हो, पोती हो।
ए, नातिनी।
मात्रै 3टा छोरा छ मोरा, त्यो दुईटा त सन्त भइसक्यो, मात्रै एकटा नाति छ।
ए, अनि छोराहरू के काम गर्नुहुन्छ नि?
छोराहरू कता उताउति भट्टामा जान्छ, इँटा।
इँटा भट्टामा।
हजुर
इँटा भट्टामा काम गरेर परिवार चलाइराख्नु भएको छ।
हजुर,
राज्यबाट के अपेक्षा गर्नु भएको छ तपाईँ?
हामी के गर्ने, अब त जो सरकारको आधार छ वही आधार छ बस्छ, यहाँ रहछ। अब त के गर्ने, तब त्यो उताउति अब त कहिले भुखे बस्छ, कहिले खान्छ, अब त त्यही पासोले त जीवन बिताउँछ, के गर्ने।
हुन्छ बुवा, हामीसँग कुराकानी गर्नुभयो, हामीसँग आफ्नो समस्या सुनाउनु भयो।
हजुर
पक्कै पनि तपाईँको समस्या हाम्रो टेलिभिजन मार्फत राज्य कहाँ पुग्छन् अनि तपाईँको समस्या समाधान हुनेछ।
हजुर।
हस्, धन्यवाद।
70 वर्ष कटिसक्दा पनि बेग्जा सदा ऐलानी जग्गामा बनेको फुसको कमजोर झुपडीमै बस्छन्। जीवनभर श्रम गर्दै बिताए, तर आफ्नो घर जमिन बनाउने सौभाग्य कहिल्यै मिलेन। इटाभट्टामा पसिना बगाउँछन्, जब कृषि क्षेत्रमा काम पाइन्छ त्यहाँ पनि मेहनत गर्छन्। उमेरले जिउ थकित बनायो, तर हातहरूले अझै मेहनत गर्न छाडेका छैनन्। जिन्दगीभर श्रम गरे तर कहिल्यै स्थायित्व पाएनन्। डाक्नेश्वरीका गरिब दलित समुदायका समस्याबारे हामीले स्थानीय जनप्रतिनिधि तथा नगरपालिकाका मेयर राम लखन मलाहसँग कुराकानी गर्यौं। उनीसँग यस क्षेत्रका रोजगारी, शिक्षा, खानेपानी, शौचालय अभाव र आवास समस्या लगायतका विषयमा हाम्रो संवाद भयो।
मेयर साहब नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
मेयर साहब, तपाईँ निर्वाचित भएको 2.5 वर्ष सकिसकेको अवस्था छ।
हो, छ,
चुनाव जितेर आउनुभयो, जनताको प्रत्यक्ष भोटबाट जितेर आउनुभयो।
हो, हो।
विशेष गरी दलित समुदायका लागि भोटको बेलामा, भोटको समयमा, निर्वाचनको समयमा दलित समुदायसँग के बाचा गर्नुभएको थियो र जे बाचा गर्नु भएको छ त्यो पुरा भएको छ कि छैन, गर्नु भएको छ कि छैन, के छ?
होइन, अब चुनावको बेलामा पनि, अन्य कार्यक्रमको बेलामा पनि, हाम्रो नगरपालिकाको कार्यक्रमको बेलामा पनि हामीले नियम कानुन परिधि कार्यविधिसँग बाँधिएको छौँ। अब भोटको बेलामा पनि हामीले नियम परिधिभित्रमा, कानुनको परिधिभित्रमा रहेर त्यो तपाईहरूको लागि, तपाईँको जनजीविको उपार्जनको लागि
जनजीविकाको सवालका निम्ति, जीवन स्तर उन्नति गर्नका निम्ति होला।
हो। अनि त्यसमा अब बासको सवालमा, भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ने सवालमा, अब हाम्रो सरकारले जुन भूमिहीन समस्या समाधान आयोग ल्याएको छ त्यसमा पनि हामीले राम्रो पहल गर्नेछु। हामीले भ्याएसम्म हाम्रो बजेटको व्यवस्था सीमित छ, चाहना र परिपूर्ति असीमित छ, त्यो अनुसार हामीले राम्रै ग्राहता अनुसार अगाडि बढ्नेछु भनेर मैले आश्वासन दिएको छु। यो सबै घर घरमा रोजगारी, सबैलाई पक्की
बुदागत रूपमा भन्नुहोस् त के के बाचा गर्नुभएको थियो दलित समुदायसँग बुदागत रूपमा?
बुन्दागत रूपमा अब जस्तै हाम्रो कार्यक्रमहरू आउँछ, बढी हामीले दलितमा फोकस गर्छौँ भनेर सिप
किनकि हरेक दृष्टिकोणले दलित समुदाय पछि परिएको हो। हाम्रो मधेसी दलित समुदायको मधेस प्रदेशमा सबैभन्दा दलित समुदायकै जनसङ्ख्या छ 15.35%, तथापनि 90% मधेसी दलित कृषि भूमिहीन छन्, 46% पुरा भूमिहीन छन्, 43% त्यस्तो दलित जनसङ्ख्या छ जसले वर्षभरि दुई छाक खान पाउँदैन। यो तथ्याङ्क भनेको दलित राष्ट्रिय दलित आयोगको तथ्याङ्क हो। यो तथ्याङ्कले त प्रमाणित गर्छ।
हो।
र 136वटा पालिकामा तपाईँ पनि हेर्नु, एउटा पालिकामा मात्रै दलित मेयरमा निर्वाचित भएका छन्। हरेक दृष्टिकोणले पछि परेको हो दलित समुदाय। त्यसैका निम्ति हरेक दृष्टिकोणमा उन्नतिका निम्ति दलितले प्राथमिकता दिनुपर्छ। दलित सशक्तिकरणका लागि हामीले जगेर्ना आवाज उठाउनुपर्छ।
हो, त्यो गरिरहेको छ हाम्रो नगरपालिकाले। र जुन बेला तपाईँले भन्नुभयो भोटको बेलामा बुन्दागत रूपमा भन्नु, त्यो अनुसार हामीले बाचा गरेको काम क्रमिक रूपमा अगाडि बढाउँदैछु।
क्रमिक रूपमा 2.5 वर्ष सकियो, आधी कार्यकाल त सकि नै सक्यो मेयर साहब,
हो, त्यसमा भ्याएसम्म गरेको छु। जस्तै सिपमूलक कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, अब दलितको छात्रवृत्तिको सवालमा हामीले नगरपालिकाबाट निरन्तर रूपमा समयमै उपलब्ध गराउँदै आएको छु।
तर त्यसको रिजल्ट बस्तीमा हामी जाँदा देखिँदैन, बालबालिकाहरू विद्यालय गएको देखिँदैन।
होइन, विद्यालय जान्छ, विद्यालय जान्छ अहिले।
गार्जियनको गुनासो, आमा बुवाको गुनासो, बालबालिकालाई हामी सोद्धा बालबालिकालाई पढ्न पठाउनुहुन्छ, आउँछ पठाउँदैन, खानालाई त पुगिराखेको छैनन्, बालबालिकालाई कसरी पठाउने?
होइन, अब जहाँसम्म खानाको सवालमा
अब छात्रावृत्तिको कुरा गर्नुहुन्छ भने त छात्रावृत्ति दिनुभयो भने त अहिले जुन आवश्यकता पूर्ति भएको छैन त्यो त हुन्छ अनि पठाउँछन्।
अनि खानाको व्यवस्थाको लागि अब सब
सिपमूलक तालिम बन्नुहुन्छ, सबै महिला यतिकै बसेको देखिन्छ फिल्डमा जाँदा।
होइन, हाम्रो एकदम रेकर्ड छ यहाँ नगरपालिकामा।
हामी जाँदा त त्यो त देखियो नि मेयर साहब,
होइन, सुन्नुहोस् न पत्रकार महोदय, के छ हाम्रो नगरपालिकामा तपाईँको रेकर्ड छ, प्रत्येक वर्ष अधिकांश कार्यक्रम हामीले दलित बस्तीमा चलाएका छौँ। त्यसमा
रिजल्ट चलाउनुहुन्छ तर त्यसको रिजल्ट देखिनुपर्छ कि पर्दैन, कि फर्मालिटी पुरा गर्नका लागि मात्र कार्यक्रम चलाउनुहुन्छ?
हो त्यो होइन, फर्मेलिटी मात्रै होइन, फर्मेलिटी मात्रै छैन, त्यो उपलब्धि पनि
फर्मालिटी छैन भने त रिजल्ट त देखिनुपर्ने हो।
होइन, रिजल्ट छ त्यहाँ धेरै दलित
फुसको घरमा तपाईँले राख्यो भने पानी पर्ने अवस्थामा भने तपाईँ बस्नुहुन्छ फुसको घरमा?
होइन। फुसको घरको जहाँसम्म सवाल छ हाम्रो,
त्यस्तोमा बसोबास गरेका छन् जनताहरू, त्यस्ता जनतालाई व्यवस्था गर्ने तपाईँको जिम्मेवारीभित्र पर्छ कि पर्दैन?
सुन्नुहोस् न तपाईँले, एकदम बिल्कुल पर्छ। सुन्नुहोस् न तपाईँले, फुसको घर जहाँसम्म तपाईँले भन्नुभयो त्यो हाम्रो दलित बस्तीहरूमा अहिले तपाईँको भनेअनुसार तपाईँले हेर्नुभएको होला धेरै कम छ। किनकि केपी ओली सरकारको पालामा तपाईँको सुरक्षित आवासको कार्यक्रम चलियो, त्यो हाम्रो कार्यकालमा होइन, योभन्दा पहिलेको कार्यकालमा। तर त्यसमा अधिकांश फुसको घरमा छाना लगाउने काम भयो। अहिले जनता आवास कार्यक्रम हामीले माग पटक पटक गरेका छौँ, प्रदेशमा पनि केन्द्रमा पनि।
गर्नुहुन्छ, दिनुहुन्छ आफ्नो कार्यकर्तालाई। आम नागरिक जो समस्यामा परेका छन् त्यहाँ कहाँ पुग्दैन मेयर साहब?
होइन, त्यस्तो छैन। होइन, सुन्नुहोस् न,
हामीसँग गुनासो गर्नुभएको छ जनताहरू।
तपाईँले, यहाँ हाम्रो नगरपालिका अन्तर्गत तत्कालीन समयमा गाविस भएको बेलामा तपाईँको निष्पक्ष रूपमा छानबिन भएको छ। त्यसमा जो वास्तवमा फुसको छाप्रो थियो, भूमिहीन सुकुम्बासी थियो, उसले जनता आवास कार्यक्रम पाएको छ अलिअलि। अनि त्यसपछि जब यो नयाँ संरचना सुरु भयो, यो जब नयाँ संरचना भयो,
6 नम्बर वार्डमा तपाईँको 12 घर 13 घर जति त्यतिकै बनाएर अल्पत्र अवस्थामा छोडिदिएको छ, झुप्रोमा बस्न बाध्य छन्। अहिले 12वटा घर जनता आवास मार्फत बनेका छन्, तर ती 12 घरका परिवारहरू झुप्रोमा बस्न बाध्य छन्।
होइन हो,
ती बनेको छैन, पूर्ण रूपमा बनेको छैन, अधुरै कुर्सी दिएर छोडिदिएको छ,
किन बाध्य छन् के होइन, धेरै सुन्नुहोस्। अब जस्तै कतिपय वार्डको कुरा म गर्दछु, हाम्रो दोस्रो संविधान सभाको निर्वाचनमा हाम्रो यहीँको तत्कालीन संविधान सभाको सदस्य पूर्व सांसद ताराकान्त चौधरीजीको पालोमा जति जनता आवास कार्यक्रम आएको थियो त्यो सबै दलित बस्तीमा लाग्यो र एकदम पूर्ण रूपमा त्यो तपाईँको बनेको छ, त्यसमा पूर्ण रूपले बसोबास छ। अब कुनै कुनै ठाउँमा अब आफ्नै कारणले गर्दा केही ठाउँमा त्यसमा नबसेको छ मान्छे, अलिकति मात्रै। अब कुरो जहाँसम्म आयो तपाईँले भन्नुहुन्छ कि त्यो अधुरो छ, त्यो होइन, त्यो न्यून रूपमा छ अधुरो।
पूर्ण रूपमा बनेको छैन।
जस्तै हाम्रो 4 नम्बर वार्डमा बनेको छ, 5 नम्बर वार्डमा बनेको छ, 8 नम्बर वार्डमा बनेको छ, त्यहाँ पूर्ण रूपले बनिसकेको छ। अब जहाँसम्म दलित डोमहरूको त्यो छुट्टै कार्यक्रम थियो, डोम आवास बस्ती, त्यसमा पनि बनेको छ धेरै ठाउँमा। हाम्रो पालिकामा त कमै डोम छ, त्यो पनि बनेको छ। र जुन भावी रणनीतिको बारेमा अहिलेसम्म हाम्रो प्रदेश सरकारले यो 2.5 वर्षमा जनता साझेदारी कार्यक्रम जुन सम्पूरक हो पालिकालाई पनि दिने, जस्तै गत वर्ष तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत दियो, हामीहरूले दिए यहाँबाट निर्णय गरेर, त्यसमा 30% हामीले लगाउँछु, 70% सरकारले सङ्घीय यो प्रदेश सरकार सङ्घीय सरकार लगाउँछ। तर दिँदा दिँदै उनीहरूको रवैया अनुसार अन्तिम ज्येष्ठमा अब 1 महिना टाइम छ यो आर्थिक मसान्त बित्नलाई, त्यसमा कहाँ हुन सक्छ, त्यो पनि भएन। यसपल्ट पनि आउने सम्भावना छ, तर हाम्रो सङ्घीय सरकार प्रदेश सरकारको रवैयाले गर्दा त्यो जनता आवास कार्यक्रम यहाँ आएको छैन। अब यसपल्ट के हुन्छ हेरौँ, परिपत्रहरू भएको छ,
त्यो त तपाईँ स्थानीय सरकार हो, एउटा प्रतिवेदन बनाएर मेरो पालिकाभित्र कमजोर संरचना भएका परिवारहरू यति छन्, यसको तुरन्त तपाईँहरूले व्यवस्था गरिदिनु पर्यो।
त्यो बनाएर दिएको छु होइन, त्यो सबै होइन,
तपाईँहरूले त पहल त्यसरी त गर्न सक्नुहुन्छ होला नि त।
त्यो सबै दिएको छु, पुरा बायोडाटा तयार गरेर कुन वार्डमा कति छ। अब दलितमा पनि विपन्न परिवार छ, भूमिहीन सुकुम्बासी छ, र दलितमा पनि केही ठाउँमा सम्पन्न परिवारको मान्छे छ।
जसको घरमा सरकारी जब छ, विदेशी कारोबार छ, आफ्नो अचल सम्पत्ति राम्रो छ, त्यो दलितमा पनि छ। तर जो मान्छे अति विपन्न छ, वास्तवमा गरी खाने मान्छे छ, त्यसमा हामीहरूले पहल गरिरहेका छौँ। तर यसपल्ट अब पालिकाबाट पनि दिने हाम्रो सम्भावना छ जनता आवास कार्यक्रम। अब कुरो के छ हाम्रो पालिकामा, जस्तै अब बजेट लक्षित
3 नम्बरमा पनि कतिपय घर पूर्ण रूपमा बनिसकेको छ, तर त्यहाँ पनि कैयौँ घर अपूर्ण छ।
हो
ती परिवार झुप्रोमा बिचरा बस्न बाध्य छन्।
छ।
पानी परेको बेला कल्पना गर्नुहोस् त कस्तो के भोगिरह्यो होला, कल्पना गर्नुहोस् त पानी परेको बेला बिचरा त्यो परिवार।
अब सबैलाई एकैपल्ट हुने सम्भव छैन, हैन? त्यो छ, त्यो छँदैछ, त्यसमा कुनै ऊ छैन, त्यसमा मैले असहमत छैन। तर पालिकाबाट धान्ने कसरी? हाम्रो देहात एरिया, तराई एरियाको नगरपालिका हो, आन्तरिक स्रोत बढी छैन, सीमित आन्तरिक स्रोत छ। अब नेपाल सरकारबाट आएको सामान्यीकरण बजेट, सम्पूरक बजेट, विशेष बजेटहरू जुन छ त्यस अनि लक्षित वर्गको जति छ, हाम्रो वर्गीय उत्थानको जति बजेट छ त्यो हामी लगाउँछौँ, तर त्यो आवासमा आउँदैन, कार्यक्रमहरूमा दिनुपर्छ, जसबाट उपलब्धि हुन्छ भनेर। जस्तै तपाईँले अघि भन्नुभयो त्यसको रिजल्ट के छ, त्यसको परिणाम के छ, जुन नगरपालिकाले लगाएको रकम
मैले कुनै यदि काम गर्छु त्यो कामको आउटपुट या रिजल्ट देखिँदैन भने त त्यो काम गरे नगरेको जस्तै भयो, नगरेकै जस्तो भयो।
हैन, 6 सिपमूलक तालिमहरू भएको छ, त्यसबाट उपलब्धि जस्तै सिलाइ कटाइको भयो, त्यो धेरै मान्छेले अहिले महिला दिदीबहिनीहरूले त्यसबाट उपलब्धि लिँदैछ, त्यो लुगाहरू सिउने कामहरू गर्दैछ, साबुन बनाउने कामहरू गर्दैछ, अगरबत्ती बनाउने कामहरू गर्दैछ। त्यसमा अलिअलि परिणाम आएको छ, आएको छैन भने त्यस्तो छैन। अब कुरो रह्यो जहाँसम्म आवासको, सबैभन्दा मेन समस्या भनेको आवासको हो, हैन?
टोयलेटै छैन।
टोयलेट त सबै ठाउँमा छ, जस्तै हाम्रो नगरपालिका तपाईँको दिशामुक्त क्षेत्र घोषणा
मध्य प्रदेश दिशामुक्त घोषणा भइसक्यो, तर मुसर बस्तीमा जाँदा, डोम बस्तीमा जाँदा एउटा पनि टोयलेट देखिँदैन।
हो, हैन? टोयलेट छ, टोयलेट सबै ठाउँमा छ, तर टोयलेटलाई धेरै कतिपय ठाउँमा निष्क्रिय बनाएर राखेको छ,
निष्क्रिय भन्दा नि त्यो गुणस्तरीय देखिएन मेयर साहब, गुणस्तरीय देखिँदैन। त्यो आज बनाउँछ भोलि टुटी फुटिहाल्ने भन्ने टाइपको त्यो देखिन्छ, गुणस्तरीय छैन।
हैन? त्यस्तो धेरै कम छ। अब विभिन्न संस्था, दात्री संस्थाहरूले टोयलेट पनि त्यो गरेको छ, अहिले पनि गर्दैछ। अब जस्तै हाम्रो यो पालिकामा धेरै कार्यरत संस्थाहरू छ, काम गर्ने संस्थाहरू छ, त्यसबाट पनि दलित समुदायमा टोयलेटका लागि रिङसिङहरू उपलब्ध हुँदैछ अहिले पनि मौली सामुदायिक विकास केन्द्रबाट। त समस्या छ, तर समाधानको उपायको खोजीमा हामीहरू छु। यो 2.5 वर्षको बेलामा हामीले केही गरेको छु, गरेको छैन भने छैन। तर
2.5 वर्ष के के गर्नुभएको छ दलित समुदायको उत्थानका लागि, के के काम गर्नुभएको छ बुदागत रूपमा भनिदिनु त।
होइन, जस्तै रोड सडकहरू बनाएका छौँ, होइन?
रोडले पेट भर्छ, पेट भरिदिन्छ, खाना दिन्छ रोडले।
सुन्नुहोस् न, अब जहाँसम्म पेट भर्ने काम कसैले गर्न एकैपल्ट सक्दैन। पेट भर्ने काम भनेको रोजगारी कार्यक्रम हो, रोजगार दिनु पर्यो। हामीलाई जति साधन स्रोत छ त्यो अनुसार मात्रै गर्ने हो,
अहिले स्थानीय सरकार बढी कहाँ जोड दिन्छ भने नाला सडक विकासमा दिन्छ, तर मानवको कसरी विकास गर्ने, उसको जीविका कसरी चलाउने होला त्यसमा ध्यान अलिक कम दिन्छ के स्थानीय सरकारले।
होइन? त्यो पनि जरुरी छ, होइन? हाम्रो पालिका, सुन्नुहोस्, होइन, सुन्नुहोस्, अहिले के छ तपाईँको म बताउँदैछु।
5 तेरे तपाईँको यो भ्यू टावर कसरी बनाउने,
कृषिमा आधारित, सुन्नुहोस्, अहिलेको अवस्थामा हाम्रो तराईतिर कृषिमा आधारित बढी छ। जस्तै जग्गाहरू लिजमा लिएर, बटैयाहरू लिएर, त्यसको लागि तपाईँको पानीको व्यवस्था चाहियो, बिजुलीको व्यवस्था चाहियो।
त्यसको लागि सिँचाइको व्यवस्था गर्नुभएको छ।
एकदम सिँचाइको व्यवस्थाको लागि हाम्रो पालिकाले कृषि विद्युतीकरणमा लगाएको छ। यसपल्ट 4.5 करोड रकम छ। गत वर्ष पनि 1 करोडको हाराहारीमा काम भयो यहाँ, अब यसपल्ट पनि हुनेछ। र जब यो यसपल्टको 4.5 करोडको बजेट सञ्चालन भइसकेपछि अब किसान भनेको मध्यम निम्न वर्गको, विपन्न वर्गको मान्छे अहिले किसान भएको छ र पहिलेको जुन मान्छे किसान थियो त्यो अहिले गर्न भ्याउन सक्दैन, धेरै कम मात्रामा। पहिले 100% थियो, अहिले 20% त्यो जग्गावालाले किसान छ मात्रै।
अरू हाम्रो दलितै बस्तीको मान्छे, निम्न वर्गको मान्छेहरू, अरू अरू जातमा छ नि विपन्न परिवारहरू, त्यो कृषिको कार्य गर्छ। र अहिले जुन हाम्रो प्लान छ नगरपालिकाको, कृषि विद्युतीकरणमा सिँचाइमा बढी जोड दिने, त्यो हाम्रो मूल लक्ष्य भनेको त्यसबाट जीविकोपार्जन हुने प्रबल सम्भावना छ। जब हाम्रो पालिकाले समृद्ध हुन्छ सिँचाइको लागि, ठाउँ ठाउँमा कृषि मोटर,
जसको खेतै छैन त्यसले अब के गर्ने होला?
हैन, खेत छैन, खेत हामीले दिने होइन,
अब मुसहर समुदाय अधिकांशसँग खेतै छैन, बस्नका लागि घर त छैन, खेतको कुरै के गर्नु?
हैन हैन सुन्नुहोस् न, हैन, घर भनेको तपाईँको 25% 20% को छैन। जुन कुरा तपाईँले हेर्नुभयो त्यो हामीहरूले पनि भिजिट गरिरहेछौँ। अहिले फुसको घर भनेको धेरै कम छ। तपाईँले जुन डाटा लिनुभयो त्यो तपाईँको अनुसार डाटा हो, त हाम्रो पालिका अनुसार अहिले
मैले भनेको डाटा मेरो आफ्नो होइन, यो राष्ट्रिय दलित आयोगको तथ्याङ्क हो, जुन कि संवैधानिक अङ्ग हो।
हैन। अब राष्ट्रिय दलित आयोगले
यो राज्यको दलित आयोग संवैधानिक अङ्ग हो।
सुन्नुहोस् न, त्यो होला, तर हाम्रो सुन्नुहोस्, त्यो अरू ठाउँमा होला, तर हाम्रो पालिकामा दलित समुदायमा फुसको घर भनेको मुस्किलले 10% 15% छ,
वार्ड नम्बर 5 मा 3 मा छ कि छैन, 6 नम्बर वार्डमा छ कि छैन फुसको घर भनिदिनु त?
धेरै कम छ,
छन त छ नि।
तर धेरै पहिलेको अवस्थामा धेरै अहिले समृद्ध भएको छ, सुधार भएको छ। त्यो पहिलेको जस्तै दलितको कुरा तपाईँले गर्नुभयो, अहिले अधिकांश दलित तपाईँको किसान भइसकेको छ। तर हामीले दीर्घकालीन सोचको अनुसार कृषि सिँचाइको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था एउटा बोर्डिङ
भनेपछि अहिले तपाईँको प्रमुख प्राथमिकताको विषय भनेको सिँचाइमा हो, सिँचाइमा अलि धेरै जोड दिनुभएको छ।
हो, त्यो जोड दिएको छु। त्यो हाम्रो सङ्घीय सरकार यहाँबाट एकदम सर्वसम्मत निर्णय गरेर कार्यपालिकाबाट नगरसभाबाट गत वर्ष विगतै वर्ष निर्णय गरेर गत वर्ष पनि पैसा आयो, यस वर्ष पनि 4.5 करोड छ। अब हामीले ट्रान्सफर्मर धेरै ठाउँमा तपाईँले हेरिसक्नु भएको होला, जस्तै बढी दलित तपाईँको 4 नम्बर वार्डमा छ र 4 नम्बर वार्डमा खेतीहर किसान जति छ त्यसमा तपाईँको 60-70% जग्गा बाँड दिएको छ।
भनेपछि तपाईँको पालिकामा कति प्रतिशत कृषि विद्युतीकरण भइसकेको छ, कति प्रतिशत सिँचाइको व्यवस्था भइसकेको छ तपाईँको यो डाक्नेश्वरी नगरपालिकामा?
अहिलेसम्ममा 25% मात्रै भएको छ।
25% मात्रै।
हो, 50%, 75%
यो 25% तपाईँको आफ्नै कार्यकालमा भएको कि पहिला पनि भएको हो?
पहिलेदेखि अलिअलि भयो र मेरो हो अलिअलि मात्रै।
पहिला अलिअलि भएको थियो।
योभन्दा पहिलेको कार्यकालमा कृषि सिँचाइको कुनै व्यवस्थै थिएन। डिप बोर्डिङहरू जडान भयो, तर त्यसै जडान भएको छ, त्यसमा मोटर हालेको छैन, ट्रान्सफर्मर लागेको छैन। तर यसपल्टको हाम्रो सोच हो जति डिप बोर्डिङ योभन्दा पहिले जडान भएको छ त्यसमा मोटर हाल्ने, समर्सियल मोटर, ट्रान्सफर्मर हाल्ने अनि त्यसबाट उपलब्धि लिने सिँचाइको लागि। यो त खेतै खेतले जग्गै जग्गाले भरिएको हाम्रो नगरपालिका
ल तपाईँकै कुरा मानौँ, यहाँका मुसहर समुदायहरू बटैयामा खेत जोत्नुहुन्छ, उहाँहरू कृषिमा अधिकांश ल कृषिमा निर्भर हुनुहुन्छ।
हो, अधिकांश हो। हो।
भनेपछि कृषिमा उनीहरूको थप लगाव र जुन कृषकहरूको जुन समस्या छ हैन, समयमा बिउ नपाउने, खाद मल नपाउने र सिँचाइको सुविधा नभएको कारणले गर्दा अलि त्यो कृषिबाट अलि टाढिँदै गएको, यो पूर्ण रूपमा कृषि विद्युतीकरण र सिँचाइको व्यवस्था तपाईँको आफ्नो कार्यकालमा समापन गर्नुहुन्छ कि के छ?
हैन, समापन गर्ने कुरा जहाँसम्म छ, किनकि खाँचो बढी थियो यहाँ हो, 2.5 वर्ष हो।
2.5 वर्ष छ, धेरै समय छ, यो 2.5 वर्षको समय धेरै समय छ।
मैले सोचेको छु
गर्न सकियो भने एक वर्षभित्र तपाईँले पूर्ण कृषि विद्युतीकरण गर्न सक्नुहुन्छ र सिँचाइको जति पनि ठाउँमा समस्या छ त्यो पूर्ण समस्या समाधान गर्नु चाहनुभयो भने एक वर्षभित्र त्यो सकिन्छ समस्या समाधान गर्न मेयर साहब।
हैन, त्यो लक्ष्य लिएको छु। सुन्नुहोस्, त्यसमा कति सफल हुन्छौँ हामी। अब हाम्रो त्यो 4.5 करोडको इभिडिङ भइसक्यो, ठेका टेन्डर लागिसक्यो, तर त्यसको प्रक्रिया हुन्छ, जम्मा जम्मी 2 महिना लाग्छ। फेरि हामीलाई त विधि प्रक्रिया अनुसार गर्नुपर्छ, ठेकेदार मार्फत गर्नुपर्छ। त्यो अनुसार यसपल्ट बेलैमा भयो, लगभग हाम्रो फाल्गुन मासान्तदेखि लगभग मासान्ततिर हाम्रो कार्य सुरु हुन्छ। जस्तै तपाईँले भन्नुभयो अब ठिक छ, जस्तै तपाईँले अब कृषि मिटर यहाँ जडान हुन्छ, त्यसको बिल हामीले भर्ने
र एउटा म यसमा पनि म जोडिहालेँ, जो कृषि मिटर जुन हुन्छ त्यसको भुक्तानी कसले तिर्ने?
हो, हामीले हाम्रो योजनाबाट भएको पहिले मलाई कार्य देखाउनु पर्छ। ल मैले फलानो फलानो चौरीमा ट्रान्सफर्मर जडान गरेँ, पोल जडान गरेँ, त्यसमा वायर लगाएँ, लाइन सप्लाई दिएँ र त्यसमा अब कसैको बिल तिर्ने पनि समस्या छ। एक त कम महसुल छ, तर हामीले सोच बनाएका छौँ, निर्णय पनि गरेका छौँ कि त्यो महसुल नगरपालिकाले तिर्छ। त्यसमा अलिकति साझेदारी किन नहोस्, किनकि किसानले पनि चासो
कृषि मिटरको महसुल पालिकाले तिर्ने।
बोल हो हामीले तिर्नेछौँ। त्यसको प्रक्रिया कार्यविधिहरू बनाएर जो प्रत्यक्ष किसानको पनि लापरवाही नहोस्, गैर जिम्मेवारीपन नहोस् र उसले बढी भन्दा बढी उपलब्धि त्यसबाट लियोस् भनेर त्यो सोच राखेका छौँ।
मलाई एउटा लास्टमा अन्तिम मेरो प्रश्न हजुरसँग, 2.5 वर्ष बाँकी छ, कृषिमा आमूल परिवर्तन ल्याउन तपाईँको मुख्य लक्ष्य देखियो।
हो हो हो,
अबको 2.5 वर्षमा दलित समुदायभित्र पर्ने अति विपन्न समुदाय मुसहर र डोम उत्थानका लागि यो दुईटा समुदायलाई प्रमुख
होइन, मुसहर डोम मात्रै होइन, राम चमार पनि छ, राम जसलाई राम भनिन्छ हामी,
अरू पनि छ, ती सबैलाई भनौँ, ती सबैलाई उत्थानका निम्ति ठोस रूपमा के के पहल गर्नुहुन्छ र जे जे समस्या भोगिराखेको छ ती समाधान कसरी गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन
हाम्रै स्पेस फोरको टेलिभिजन मार्फत बताइदिनुहोस् त जनतालाई।
होइन, मैले त्यो तपाईँको टेलिभिजन मार्फत बताउन चाहन्छु। जस्तै तपाईँले सुरुमा कुरो उठाउनु भयो आवासको कुरो, त्यसमा हाम्रो व्यापक पहल कदमी छ प्रदेश सरकार र सङ्घ सरकारसँग, र हाम्रो पालिकामा भ्याएसम्म प्रयासरत छु। हामी भ्याएसम्म हामीले आवासको व्यवस्था गर्ने व्यवस्था मिलाउँछु।
एक, जतिपय आवासको समस्या खेपिराखेको छ ती सम्पूर्णलाई आवासको समस्या तपाईँ आफ्नै कार्यकालभित्र
नम्बर 1 हो। त्यसमा सम्पूर्णलाई मैले भन्न सक्दिनँ, किनकि त्यसमा धेरै लगानीको कुरो छ।
किन गर्न सक्नु?
त्यसमा सुन्नुहोस्, होइन होइन सब होइन, त्यो गैर जिम्मेवार कुनै राजनीतिक दलले गैर जिम्मेवारी अनुसार अभिव्यक्ति दिएको होला, तर मैले सोचे सम्झेर भ्याएसम्म गर्छु भनेर बढी भन्दा बढी प्राथमिकता दिन्छु भनेर मैले बाचा गरेको छु।
चुनावको बेला भन्नुहुन्छ, सबैलाई भन्नुहुन्छ म आवास दिलाइदिन्छु, घर बनाइदिन्छु,
गैर जिम्मेवारी हिसाबले बाचा गरेको छैन मैले।
घर दिन्छु, जग्गा जमिन दिन्छु भन्ने यो नेताहरू होइन र भोटको बेलामा?
सुन्नुहोस्, होइन होइन, जग्गा मैले कहाँबाट, होइन सुन्नुहोस् न, स्थानीय सरकारले जग्गा दिन सक्दैन, त्यो हाम्रो राष्ट्रिय, सुन्नुहोस्, होइन मैले भनेको छैन, तपाईँले त्यो सुन्नु भएको छैन नि, मैले त्यो भनेको छु भनेर मेरो टेप त छैन नि, भिडियो त छैन नि तपाईँसित।
अनि जग्गा दिन सक्दैन भने भोटको बेला किन भन्नुहुन्छ म जग्गा दिलाइदिन्छु? ल,
मैले सुन्नुहोस्, म एउटा सचेत राजनीतिक कार्यकर्ता हो। म 49 सालमा गाविस उपाध्यक्ष थिएँ, 2054 सालमा गाविस अध्यक्ष भएँ, अनि निरन्तर म नेकपा एमालेको एउटा प्रखर कार्यकर्ता हो। त्यो जे बोल्छु म सोचे सम्झेर बोलेको छु, हो, पुरा पनि गर्ने प्रयास गर्छु,
पुरा पनि गर्नुहुन्छ। ल, मलाई बताइदिनुहोस्, एउटा आवासको समस्या खेपिराखेको जनतालाई आवासको व्यवस्था गर्नुहुन्छ प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर, एक भयो।
व्यवस्थाको पूर्ण प्रयास गर्छु समन्वय गरेर, हो।
अर्को टोयलेटको, खानेपानीको पनि समस्या खेपिराखेको छ, दलित समुदायका बालबालिकाहरू विद्यालयबाट वञ्चित भइराखेको छ, त्यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँले?
अर्को जस्तै अब जुन हो खानेपानीको समस्यामा हो, त्यो हाम्रो नगरपालिकाबाट पहल
6-7 कक्षा पुग्दै गर्दा ड्रप आउट हुन्छ।
हो हुन्छ। सुन्नुहोस्, अहिले सबै कुराको समाधानको उपाय भनेको मूल जड जनताको चेतनाको विकास हो। जबसम्म समाज चेतनशील हुँदैन तबसम्म दुनियाँको कुनै संस्था, कुनै सरकार, कुनै सरोकारवाला निकाय त्यसलाई सफल बनाउन गाह्रो छ। त्यो सबैभन्दा जड भनेको त्यही हो,
चेतनाको स्तर वृद्धि गर्नु, चेतनाको स्तर वृद्धि भयो भने परिवर्तन आफै आफू
वृद्धि गर्ने। अनि वृद्धि गर्ने भनेको हो, वृद्धि गर्ने भनेको तपाईको शिक्षामा पहुँच बनाउने, दलितलाई, भूमिहीन सुकुम्बासीलाई, अति विपन्न परिवारलाई। तपाईले दलितको कुरा गर्नुभयो, म वर्गको कुरा गर्छु। सबै जात जातिमा निम्न वर्गको मान्छे छ, बाहुन छ, तर भिख मागेर खान्छ, त्यो पनि विपन्न हो, अति विपन्न हो, तर जात त्यसको ठुलो हो, बाहुन हो, छेत्री हो, तर त्यो मान्छे भूमिहीन सुकुम्बासी हो।
छ।
घरको उसलाई पनि समस्या छ, घरको उसलाई पनि समस्या। जुन विपन्न वर्ग छ नि, जुन सर्वहारा वर्ग छ नि, उसलाई पहिले उत्थान गर्नु जरुरी छ, जसमध्ये दलित बढी पर्छ, जसमध्ये तपाईँको भनाइअनुसार दलित बढी पर्छ, त्यो हामीले त्यसमा पहल गर्नेछ।
हरेक दृष्टिकोणले पछि परेको समुदाय हो।
हो हो हो, त्यसमा कुनै दुई मतको कुरो छैन। तर त्यसमा हामीले हाम्रो पालिकाले, सरोकारवाला निकायहरूले बढी फोकस दलितमा नै गर्छ, त्यसमा हुने सहयोग हामीहरू पनि गर्छु।
मौलिक हकै रूपमा हामी लेखेको छौँ दलितको हक भनेर, धारा 41 ले त्यही भनेको छ।
हो हो, मौलिक हकमा सबैको छ, सबै जात जाति धर्म संस्कृतिको मौलिक हक छ नि, कुनै एउटा दलितको मात्रै होइन नि। हाम्रो सङ्घीय लोकतान्त्रिक संविधानले हो
सबैको योगदान छ, सबैले रगत बगाएका छन्, सबैले बलिदान दिएका छन्।
एकदम छ, त्यसमा कुनै ऊ छैन। तर हामीले दलितमा बढी फोकस गरेका छौँ। मैले तपाईँको टेलिभिजन मार्फत म दलित समुदायलाई भन्न चाहन्छु, यो नगरपालिकाभित्रको दलित समुदायलाई तपाईँहरूले जुन नगरपालिकाबाट कार्यक्रम लिनुहुन्छ, चाहे वो चेतनामूलक कार्यक्रम हो, सिपमूलक कार्यक्रम हो, जुन कार्यक्रमबाट तपाईँले ज्ञान हासिल गर्नुहुन्छ त्यो तपाईँहरू लागू गर्नु, त्यसमा नगरपालिकाले सधैँ सहयोग गर्छ भनेर म आग्रह र रिक्वेस्ट गर्न चाहन्छु। अर्को कुरा, एउटा हाम्रो पालिकामा हरवा चरवा कार्यक्रम चल्दैछ, त्यो खास गरेर दलितैमा छ। त्यसमा पनि हामीले यहाँ लक्षित वर्गको रकम दिएर त्यसको उत्थानको लागि त्यो पनि कार्यक्रम चलाउँदैछौँ, गरेको होइन, त्यो त्यस्तो छैन। अब जहाँसम्म खानेपानीको फर्स्टमा हाम्रो मोहली सामुदायिक विकास केन्द्र एउटा संस्था छ, त्यसमा हाम्रो पालिकाको साझेदारीमा तपाईँको यो नगरपालिकाको सामनैमा सुन्दरपुर खानेपानी यो परियोजना छ, त्यो अहिले चलिरहेको अवस्था छ। त्यसमा नगरपालिकाले समय समयमा रेखदेख गर्छ, तर त्यसमा त्यसको भित्रमा उपभोक्ता समिति गठन छ, त्यसको देखरेख गर्ने उपभोक्ता समिति हो, बिल फर्छोट गर्ने खाने मान्छेले फर्छोट गर्नु पर्यो, त्यस्तो किसिमको। तर खास गरेर चेतनशील हुनुपर्छ। पहिले म आग्रह गर्न चाहन्छु, जुन दलितको
चेतनशील बनाउन पनि जिम्मेवार तपाईँको हाम्रो
हो हो ठिक छ, सरोकारवाला निकाय सबै छ, जसमा तपाईँहरू पनि पर्नुहुन्छ र दुनियाँको तमाम संस्था दात्री निकायहरू पर्छ, सरकार पर्छ, स्थानीय तह होस्, सङ्घ होस्, प्रदेश होस्। अनि त्यसपछि तपाईँको सबैभन्दा पहिले यो शिक्षामा पहुँच हुने जरुरी छ। तर बिस्तारै बिस्तारै केही कमी कमजोरीहरू सुध्रिँदै अगाडि बढ्दैछ र हाम्रो पालिकाबाट पनि एकदम पूर्ण रूपले सफल प्रयासको साथ हामी अगाडि बढिरहनेछौँ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ। मेयर साहब, हामीले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
होस्, धन्यवाद, धन्यवाद।
डाक्नेश्वरीका मुसहर समुदायको सङ्घर्ष पुस्तौंदेखि उस्तै छ। फुसका झुपडी, ऐलानी जमिनमा बसोबास, रोजगारीको अभाव, शिक्षादेखि वञ्चित अवस्था, दाइजोको बोझ, नागरिकताका लागि सरकारी असहयोग। उमेरले 70 काटिसकेका बेग्जा सदा जस्तै कतिले जीवनभर श्रम गर्छन् तर स्थायित्व पाउँदैनन्। शिक्षित युवा बेरोजगार छन्, बालबालिका गरिबीले विद्यालय छोड्न बाध्य छन्। समाजको अन्याय, व्यवस्थाको असमानता, अवसरको खोसाखोस, यी सबैले उनीहरूलाई चुप बस्न सिकाए। तर अब कति मौन बस्ने? आवाजले अब उनीहरूको कथा मात्र होइन, उनीहरूको माग पनि बोलिरहेको छ। जब मौनता तोडिन्छ तब परिवर्तनको बिगुल बज्छ।